नेपाली कलाकारहरूको बिहे गर्ने, डिभोर्स गर्ने प्रवृत्ति त चलिरहेको नै छ। यसमा पनि डिभोर्स गरिसकेपछि अहिले ओशो तपोवन पुगेर ओशो सन्यासी बनिरहेका छन्। के बिहे गरिसकेपछि अर्काको बुढी बन्न नसकेर ओशो सन्यासी बन्नु परेको हो त? प्रश्न यहाँ खडा हुन्छ। केही समय अगाडि गायिका एलिना चौहान पारिवारिक समस्याले ओशो तपोवन पुगेर ओशो सन्यासी बनेकी थिइन्। त्यसपछि उनी नेपाल फर्किन् र श्रीमान विष्णु सापकोटासँगको उनको डिभोर्स प्रक्रिया नै चलिहाल्यो। यो घटना नसेलाउँदै उता अभिनेत्री शिल्पा पोखरेलले पनि आफ्नो पति छविराज ओझालाई डिभोर्स दिइन्। महिलाहरू राजीखुसी डिभोर्स दिइरहेका छन् या बिहे उनीहरूलाई सामान्य नै भइसक्यो वा पुरुषसँग बस्न नसकेर? पक्कै पनि मानसिक यातना नआइकन त यस्तो कदम कसैले पनि उठाउँदै उठाउँदैन। हामी यसबारेमा खोज अनुसन्धान गरेर समाचार तयार पारिरहेका छौँ। यही मानसिक यातना, डर, त्रास, धम्की, शारीरिक शोषणमा महिलाहरूले कतिसम्म पीडा खेप्नुपर्ने हो, यस्ता कुराहरूले समाजमा कस्तो असर पर्छ, यसको बारेमा पनि एकचोटि बुझ्नु आवश्यक छ। अभिनेत्री शिल्पा पोखरेल ओशो तपोवन पुगेकी छन्। यसबारेमा युनाइटेड टिभी नेटवर्कले समाचार तयार पारेको छ। यो समाचार सुन्नुहोस्। अभिनेत्री शिल्पा पोखरेल ओशो सन्यासी बनेकी छन्। ओशो तपोवन पुगेर उनले स्वामी आनन्द अरुणबाट नवसन्यास दीक्षा ग्रहण गरिन्। ओशो सन्यासी बनेसँगै शिल्पाको नाम मा प्रेमा हाँस्या राखिएको छ। अभिनेत्री समेत रहेकी ओशो मार्गी सोभिता सिमखडाले यसबारेमा जानकारी दिँदै शिल्पाले नवसन्यास लिएकोमा खुसी जनाएकी छन्। शिल्पालाई शुभकामना दिँदै सोभिता लेख्छिन्, अबको आध्यात्मिक यात्राले नयाँ जिन्दगी निर्माण गरी उज्यालो भविष्यतर्फ डोर्याओस् र आध्यात्मिक यात्राले नयाँ अर्थ प्रदान गरोस्। धेरै धेरै शुभकामना। लज्जाबाट फिल्म अभिनयमा डेब्यू गरेकी शिल्पाले करियरमा 9 फिल्ममा अभिनय गरेकी छन्। हलद्वार सुन्तली, फागु किस्मत 2, मङ्गलम उनका चर्चित फिल्म हुन्। उनको पछिल्लो फिल्म भिलेन 7 वर्ष अघि रिलिज भएको थियो। त्यसयता उनी पूर्व श्रीमान तथा फिल्म निर्माता छविराज ओझासँगको वैवाहिक सम्बन्धले चर्चामा रहिन्। उनीहरूबीच सम्बन्ध विच्छेद भइसकेको छ। यसबाट के प्रश्न हुन्छ भने धार्मिक हिसाबले ओशो सन्यासी बन्नु त ठिकै हो, मानसिक यातनामा परी ओशो सन्यासी बनेको गलत। महिलाहरू आफ्नो पीडालाई कतिसम्म लुकाउँछन् यो कुरा त समाजमा छर्लङ्गै देखिन सकिन्छ। अहिलेको यो युगमा पनि महिलाहरूले यस्ता समस्याहरू खेपी नै राख्नु परेको छ र कहिलेसम्म खेप्नु पर्ने हो, सम्बन्धित निकायले यस सम्बन्धी ध्यानाकर्षण दिन जरुरी छ।